आदरणीय दिदीहरू यसरी ठुल्ठुलो ढुङ्गा पास गरिरहनु भएको छ। दिदी हजुर नमस्कार है। श्रमदान चल्दैछ हैन? धमाधम आज ज्येष्ठ नागरिकको। हिजो चाहिँ श्रमबार थियो हैन, कोका खाने पानी पाइप पुर्ने काम, आज चाहिँ ढुङ्गा। ल गजब भइरहेको छ। लाइन लागेर टोपी सबैको एउटै खालको छ त।
हजुर, यो टोपी चाहिँ हामीलाई
ए हजुर, घामबाट चाहिँ बचोस् भन्ने उद्देश्यले हैन?
ज्येष्ठ नागरिकमा विदेशबाट
ल हजुर, ओहो हजुर हजुर, गाह्रो। धरान 17बाट यहाँ हाम्रो मामा हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार भन्छ।
केही सन्देश छ भने भन्नुहोस् है, जो काममा श्रमदानमा नआउनेहरूलाई सुझाव सल्लाह आग्रह।
सन्देश तिनीहरूलाई अब के भन्नु र, अब बुझ्नु पर्ने उहाँहरूले होइन, बुझ्दैनन्।
हजुर,
अब आउनु पर्यो, बुझ्नु पर्यो होइन।
अब हजुर
यत्रो अब।
पर्ने हो।
नागरिकमा आएर घुम्नुपर्छ, डुल्नुपर्छ हैन?
औ नेस्रा बुढी खेस्रा।
ओ खतरा कुरा पो आयो त।
बुढी नेस्रा हुन्छ होइन?
बस्नु न, बस्नु तपाईँ।
अनि मैगटको नेस्रा बुढी खेस्रा होइन, अनि खेस्रा हिँड्छ अरे नि त।
हो हो
ए हो,
कुरा त्यसो पो त।
ल
कुरामा कुरा माछाको बुढा नाइनास हुँदैन, बुढी खेस्रा पनि हुँदैन।
हाम्रो आमाको चाहिँ
हामी दमैले छोएको ठेकी त पानी खाँदैन थियो।
अलिक टोपी यसो।
हो
अनि भन्थ्यो अरे हाउ काइँला राना कामीले पो दिइहालिस् कि भनेको त रिठेनाले दमैले पो दिएछस्, बोकेर आउँदै थियो नि भन्यो अरे।
अँ
ल अब भुल भएछ, के गरौँ त, ठेकी त लगिहाल्यो दमैले, फर्काएर ल्याउँ भने सासूले मार्छ, कसो गरौँ हौ काइँली भन्यो। यसो गरौँ न, भोलि बिहानै जाउँ त्यो काइँला राना कामीलाई नै सम्झेर जाउँ रिठेना र दमैकोमा, अनि ठेकी लिएर चाहिँ फेरि काइँला राना
नरिसाउ तर, नरिसाउ तर, गीतैमा गायौँ नि राजा, नरिसाउ तर।
होइ होइ।
फुल फुलो मेथी, फुल फुलो मेथी, चेली र माइतीलाई भेट्यौँ है यति, भेट्यौँ है यति, चेली र माइतीलाई भेट।
सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आएको छु र आज चाहिँ यहाँनिर श्रमदान भव्य भइरहेको छ र श्रमदाताहरू चाहिँ लाइन लागेर ढुङ्गा पास गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। पक्कै पनि अहिले जताततै धरानमा पनि विकासी कामहरू भइरहेको छ र श्रमदान मार्फत नै धेरै विकासहरू भइसकेको छ भने अझै हुने क्रम जारी छ। र आज ज्येष्ठ नागरिक पार्कमा यसरी ढुङ्गा लड्नुहोस्, ढुङ्गा पास गरिरहनु भएको छ यसरी। ल हेर्नुहोस् है, हाम्रो आदरणीय दिदीहरू यसरी ठुल्ठुलो ढुङ्गा पास गरिरहनु भएको छ। दिदी हजुर नमस्कार है। श्रमदान चल्दैछ हैन? धमाधम आज ज्येष्ठ नागरिकको। हिजो चाहिँ श्रमबार थियो हैन, कोका खाने पानी पाइप पुर्ने काम, आज चाहिँ ढुङ्गा। ल गजब भइरहेको छ। लाइन लागेर टोपी सबैको एउटै खालको छ त।
यो टोपी चाहिँ हामीलाई
ए हजुर, घामबाट चाहिँ बचोस् भन्ने उद्देश्यले हैन?
ज्येष्ठ नागरिकमा विदेशबाट पठाइदिनु भएको यहाँ हुनेले त विरोध गर्नै भ्याउँदैन, के को सहयोग गर्नु भ्याउँछ?
ल हजुर, ओहो हजुर हजुर, गाह्रो, कडा आयो हैन, ढिलो आयो कडा आयो भने जस्तो। ल यहाँ हाम्रो दिदीहरू
म चाहिँ मेरो विरोध गरेको सुन्यो भने यही ढुङ्गा टिपेर।
ए अँ ल यसरी चाहिँ नमस्कार है। ल है दिदीहरू, तपाईँहरू चाहिँ नि महान कार्यमा महान श्रमदाता भएर चाहिँ काम गर्दै हुनुहुन्छ हैन?
धन्यवाद,
ल
हामीलाई हेर्नु घरिघरि आउनुहुन्छ,
तपाईँहरू बेला बेला हैन तपाईँहरूको काम अत्यन्तै राम्रो छ। देश तथा विदेशमा रहनुभएका तमाम हाम्रो नेपाली दाजुभाइहरूले पनि तपाईँहरूको कामलाई पक्कै पनि मन पराउनुहुन्छ र निहाली पनि रहनु भएको छ हैन?
उहाँहरूलाई धन्यवाद।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
उहाँहरूलाई के भन्नु, अब यसपालिको भोट चाहिँ माटोमा लाउनु पर्छ भन्नु परिवारहरूलाई भन्नुपर्छ।
ए हो, सन्देश होइन, विदेशमा रहेका नेपाली तमाम दाजुभाइहरूलाई चाहिँ आफ्नो परिवारहरूलाई चाहिँ ल माटोमा यसपालि भोट लाउनु भनेर चाहिँ भन्नु चाहनुहुन्छ होइन?
अनि हजुर, हजुर, हजुर। हाम्रो हर्क साम्पाङज्यूलाई हेपेर हेपेर एकचोटि मन्त्री बनाएर देखाउँदा के गर्नु हुँदो रहेछ।
हो, नेपालमा होइन, नेपालमा धेरै हेरियो होइन, नेता हेरियो, मन्त्री हेरियो, प्रधानमन्त्री हेरियो, तर केही भएन।
अनि हजुर हेरियो। अबको यो पालि चाहिँ हाम्रो हर्क साम्पाङलाई हेरौँ न त।
हजुर,
सबै अब जुन नेता आए पनि कर्नाइ चिरुवा भन्छ नि त होइन, हाम्रो हर्क साम्पाङले त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न एकचोटि हेरौँ न त भन्ने जागर के भन्नु सबैको होस् भनेको, खोइ के हुन्छ हौ भाइ।
हो हो, ए हो, तपाईँको सन्देश पक्का सुनेपछि भन्नुहुनेछ जस्तो लाग्छ। यहाँ हाम्रो दिदीहरू आराम कुशल सबै हुनुहुन्छ होइन?
सुन्नुपर्छ है लु है। सुन्नु पनि हुन्छ।
केही छ सन्देश, केही भन्नु छ?
बोल्दैन उता जानु, तपाईँको
आयो खोइ के भन्नु, सबैजना माटोमा भोट लाउनु पर्छ
हाम्रो साथीभाइहरूको
ओ यहाँ भन्दै हुनुहुन्छ नि हाम्रो दिदी, कहाँ बोल्नुहुन्न, यहाँ दिदीहरू बोल्नुहुन्छ।
यसपालि,
माटोमा भोट लाउनु पर्छ भन्न चाहनुहुन्छ होइन?
माटोमा भोट लाउनु पर्छ भन्नु सबैजनाले।
मासु भातमा नबिकौँ
आउँदो कहिले अरे 21 गते होइन,
अब चुनाव चाहिँ हुन्छ हुँदैन होइन, तर भइहाल्यो भने चाहिँ पूर्व तयारी होइन।
फागुन 21 गते। त्यही पूर्व तयारी बस्नु पर्यो।
ल यहाँ हाम्रो जेनजी भाइ केही भन्नु छ?
जेनजी भाइको त्यही छ, एकचोटि हेर्नुपर्छ।
हेर्नुपर्छ एकचोटि चाहिँ होइन, मेयर हर्क साम्पाङलाई एकचोटि हेर्नुपर्छ होइन। अब अन्तिम विकल्प नै हर्क साम्पाङ हो।
नानाको हात।
जानु न तपाईँ त निस्किनु।
ल ठिक छ। ल यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ। ल अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ लाइन लागेर चाहिँ हाम्रो दिदीहरू काम गर्दै हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार।
केही भन्नु छ?
खै के भन्नु, ढुङ्गा बोक्दैछु।
हजुर, जो तपाईँहरू त निरन्तर लामो समयबाट चाहिँ धरानको विकासको लागि श्रमदान गरिरहनु भएको छ, नआउनेहरूलाई केही छ?
हाम्रो नआउनु हुनेहरू पनि आउनुहोस्, एउटा भए पनि ढुङ्गा बोकौँ, श्रमदान गरौँ, यो देश बनाऊँ।
हजुर, ढुङ्गा बोकौँ, श्रमदानले मात्रै विकास हुन्छ होइन?
अब श्रमदानले मात्रै विकास हुन्छ।
हजुर,
आफ्नो देशको लागि सबैले नै सकेसम्म सकेको काम गरौँ, भ्याएसम्म यसो श्रमदान गरौँ।
सकेको काम गरौँ होइन? हजुर गरौँ। यहाँ दिदीहरू केही भन्नु छ भने भनौँ है, खुलेर भनौँ अब होइन। माटो श्रम संस्कृति पार्टी पनि छ होइन, माटो चुनाव चिन्ह। विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई के भन्नु छ कि खुलेर भनौँ है। ल ल यहाँ दिदीहरू नमस्कार।
नमस्कार। ए नमस्कार
हजुर, आराम कुशल हुनुहुन्छ होइन? धरानको विकासको लागि, धरानको जनताको लागि, हामी सबैको लागि चाहिँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर।
अनि आमा केही भन्नु छ भने भन्नुहोस्, केही सुझाव सल्लाह केही दिनु छ?
खै के भन्नु नानी, सबै आउनु पर्यो, जुट्नु पर्यो। के भन्छ, एकजुट भयो भने हुने रहेछ।
सबै एकजुट भएर चाहिँ धरानको विकास गर्नु पर्यो होइन?
एउटा हाम्रो मेयर साहबको एउटा भिजनले त यत्रो भयो भने होइन, सबै जुट्यो भने देश बन्ने रहेछ।
हो, बन्ने रहेछ होइन?
तपाईँहरू घरमा बसेर
तर हामी नेपाली चाहिँ एकजनाले कमाउने, छ सातजनाले खाने भएर अल्छे भएर नै पछि परेको हो।
अल्छी भएर बसेर खाने त्यसो नगरौँ, यसो हेरेर सकेको काम गरौँ, हेरेर नबसौँ।
हजुर, सबै अब सकेको काम गरौँ होइन, हेरेर नबसौँ।
हेरेर बस्यो भने पछि पर्छ।
हजुर,
आउनु पर्यो, गर्नु पर्यो, सबैले साथ दिनु पर्यो। राम्रो मान्छे पाउँदाखेरि साथ सपोर्ट दिएर चाहिँ सबै लागि मिली सबै विरोध नगरिकन जाउँ होला, देश बनाऊ।
मेयर हर्क साम्पाङ अहिले देशको लागि, धरानको लागि देश दौडामा पार्टी विस्तारमा हुनुहुन्छ, सङ्गठन विस्तारमा होइन?
हजुर हजुर हजुर, हाम्रो लागि हजुर हो हो, आउँदैन आउँदैन, त्यस्तो नगरौँ।
तपाईँ हामी चाहिँ यहीँ भएर पनि होइन, यस्तो महान कार्यमा पनि होइन आउँदैनौँ हामी होइन, थोरै कम मात्रामा मात्रै आउँछौँ हामी यहाँ।
सबै आऊँ, जुटौँ, एक साथ लिएर जाउँ, सबै अगाडि बढौँ।
जुटौँ, सबै एकजुट भएर काम गरौँ होइन।
मेयर साहबलाई प्रधानमन्त्री बनाऊँ, सबैले हेरौँ।
हजुर, बनाऊँ, एकचोटि हेरौँ होइन,
अब मेयरसम्म त यहाँ आउँदा यहाँसम्म भयो, प्रधानमन्त्री हुँदा त झन् के होला त होइन।
भयो के होला होइन, चासोको विषय पनि रह्यो होइन।
त्यो विचार हामीले हो। हजुर, हाम्रो एकदम चासोको विषय छ, हेर्नु पर्यो।
हजुर, हजुरको शुभ नाम?
मेरो माया तामाङ हो।
माया तामाङ, धरान कति?
हजुर, धरान 17।
ए धरान 17बाट।
हजुर हजुर।
यहाँ हाम्रो मामा हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार भन्दा
केही सन्देश छ भने भन्नुहोस् है, जो काममा श्रमदानमा नआउनेहरूलाई सुझाव सल्लाह आग्रह।
सन्देश तिनीहरूलाई अब के भन्नु र, अब बुझ्नु पर्ने उहाँहरूले होइन, बुझ्दैनन्।
हजुर,
अब आउनु पर्यो, बुझ्नु पर्यो होइन।
अब हजुर
यत्रो अब देशको लागि अब हामी एउटा नमुना भनौँ न, धरानदेखि उदाएको छ।
हजुर,
अब 75 जिल्ला नेपालभरि नै अब यस्तै अब गरौँ। अब हाम्रो मेयर साहबलाई चाहिँ प्रधानमन्त्री बनाऊँ, अनि अब नयाँ कानुनहरू ल्याउँ होइन।
बनाऊ होइन। उहाँ धरानको लागि मात्र होइन, देशकै जनताको लागि उहाँ होइन बुटवलसम्म कार्यक्रममा हिजो जानुभयो होइन, पश्चिमतिर पनि जाँदै हुनुहुन्छ, यस्तो दुःख गर्दै हुनुहुन्छ हामी जनताको लागि भने।
अब देशको लागि, हजुर, देशको लागि, हजुर।
हामी धरानमै बसेको जनताहरू चाहिँ काम गर्नु भनेपछि, श्रमदान गर्नु भनेपछि आँखाबाट आँसु आउँछ कि के हो? केही सुझाव छ?
अब त्यही त होला नि, आउँदैन नि, अब के गर्नु, आए त हुने थियो होइन।
हजुर, त्यही भएर हामी पछि परेको हो,
त्यही हो, तर अब त कुरा बुझ्दैछ, कुरा बुझ्दैछ
बुझ्दैछ होइन। कतिपय त नैतिक समर्थन पनि छ नि होइन।
हो।
यहाँ हाम्रो दिदी नमस्कार, केही भन्नुहुन्छ? श्रमदान कसरी चलिरहेको छ? अहिले पार्टी छ होइन, श्रम संस्कृति पार्टीमय छ, देश विदेशबाट नै मन पराइरहेको छ होइन। अहिले तपाईँको पूर्वको विभिन्न जिल्लामा तपाईँको जनसागरलाई हेर्दाखेरि त ओहो माटोमय भएको छ। तपाईँ त एउटा चाहिँ नि जिम्मेवारी, नगरको जिम्मेवारी भएको हैसियतले पनि केही भन्नु छ? छैन? केही भन्नु छ, सुझाव सल्लाह छ भने भन्नुहोस्। सब ठिक छ त्यसो भए। ल अब म यतातिर जान्छु। यहाँ हाम्रो सरलाई नमस्कार।
नमस्ते।
श्रमदान चलिरहेको छ होइन, गजबले
हजुर, गजबले रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ होइन।
हजुर,
श्रमदानले नै विकास हुने रहेछ नि त होइन।
हो त रहेछ त।
ओहो, हातेमालो गऱ्यो भने यहाँ असम्भव भन्ने कुरै छैन होइन।
हातेमालो गऱ्यो भने के हुँदैन रहेछ त, सबै हुने छैन नि। हेर्नु न, अझ एउटा रुख सिँगै बोक्यौँ त यहाँ पर देख्नु भएन होला हजुरले।
ए हो, हजुर,
एउटा रुख सिँगै बोक्यौँ श्रमदाताले
ए पुरै, ओहो गजब।
पुरै।
ल हजुर, हस् हस्।
हवस्, धन्यवाद।
ल है आमा हजुर नमस्कार, आरामै हुनुहुन्छ हजुर?
भन्नुहोस् सेवारो हो। आमा आलदारीको आराम जातिको छैन।
आरामै। ओहो मलाई लाग्छ के हो यता
फेरि अन्डा फुटेको जस्तो फुटिन्छ है,
यहाँनिर, खै अलिकति म यता गएँ।
आयो यहाँ बस्नु तपाईँ, यहाँ बस्नु, तपाईँ बस्नु न,
ल तपाईँहरू होइन, तपाईँहरू यहाँ ढुङ्गाले लाग्ला लाग्ला जस्तो भयो।
हो त्यहाँ बसेर लिनु।
ल आमा हजुर, श्रमदान चलिरहेको छ होइन, तपाईँ हाम्रो साह्रै खुसीको कुरा हो होइन।
चलिरहेकै छ। हजुर
पछि गएर हामी तपाईँ नै यहाँनिर ज्येष्ठ नागरिकमा आएर घुम्नुपर्छ, डुल्नुपर्छ होइन।
आउनु पर्ने हो। हौ नेस्रा बुढी खेस्रा
ओ खतरा कुरा पो आयो त।
बुढी नेस्रा
अन्त
बस्नु न, बस्नु तपाईँ।
हुन्छ होइन?
अनि माइगढको नेस्रा बुढी खेस्रा होइन, अनि खेस्रा हिँड्छ अरे नि त।
हो हो हो
ए हो,
कुरा त्यसो पो त।
ल
कुरामा कुरा माछाको बुढा नाइनास हुँदैन, बुढी खेस्रा पनि हुँदैन।
हाम्रो आमाको चाहिँ
हामी नगर्न
अलिक टोपी यसो गर्नु,
टोपी यसो गरेर
अरे यस्तो गर्नुपर्छ हामी के अरे।
ल एउटा टुक्का जाओस् नि त दिदी। ल तपाईँको कला,
त्यसले गर्दाखेरि
फाल्नु
तपाईँको कला जाओस् एउटा।
काइला राना कामीलाई ठाना राना मैले रिठेना र दमैले ठेकिना र दिइहाल्यौँ काइली भन्यो अरे। अनि त्यो त काइला राना कामी त होइन रहेछ, ऊ त त्यो रिठेना र दमैले पो ठेकी त दिइहाले रहेछ।
रहेछ। ए
अनि छेत्री भन्ने त पहिले त त्यो दमैले छोएको ठेकी त पानी खाँदैन थियो।
हो हो अँ
अनि भन्थ्यो अरे हाउ काइला राना कामीले पो दिइहालिस् कि भनेको त रिठेनाले दमैले पो दिएछस्, बोकेर आउँदै थियो नि भन्यो अरे।
अँ
लौ अब भुल भएछ के गरौँ त, ठेकी त लगिहाल्यो दमैले, फर्काएर ल्याउँ भने सासूले मार्छ, कसो गरौँ हौ काइली भन्यो।
अँ
यसो गरौँ न भोलि बिहानै जाउँ त्यो काइला राना कामीलाई नै सम्झेर जाउँ रिठेना र दमैकोमा, अनि ठेकी लिएर चाहिँ फेरि काइला राना कामीले नै दिइराखौँ न भन्यो अरे।
अँ हजुर
छेत्री भवन कति बाठा हेरे, कति बाठा।
हो अँ
अनि अब काइला राना कामीलाई भनेर रिठेना र दमैलाई ठेकी दिइहाल्यो।
दिइहाल्यो।
अनि अब उसको जेठानीले देउरानीले सोध्यो, हौ मैले त काइला राना कामी पो भनेर त ठेकी दिएको त रिठेना र दमैले पो लगेछ भनेछ।
अँ
अनि अब के गरौँ त, सासूले त मार्छ, श्रीपञ्चमी बजार गएको छ सासू दही बेच्नु, अनि अब के गरौँ होइन।
अँ कहानी है।
त्यसले गर्दाखेरि जाउँ भोलि त्यो रिठेना दमैकोमा गएर चाहिँ ठेकी ल्याउँ, अनि काइला राना कामीकोमा राखौँ, अलिकति त्यो दारको ठेकी बान्नु लगाउँ भन्यो अरे। अनि अब बाठी अरूले त छिमेकीले त देख्यो कामीले लाँदै गरेको, ए दमैले लाँदै गरेको।
ओइ काइँली काइँली त्यो त हिजो काइँला कामीले पो लाँदै थियो त, कहाँ फर्काएर ल्याएको भन्यो भने होइन हौ एकछिन बोक्नु दिएको, लु चल्दैन तेरो सासूले भनिदिन्छु भन्यो अरे के। अनि त्यस्तै उस्तैको त्यस्तै ढेँडको नेस्तै, त्यस कारणले हामी काइँला राणा कामी पनि होइनौँ, रिठेना दमाई पनि होइनौँ, हामी चाहिँ राई र लिम्बू परियो।
नेस्तै होइन। होइन, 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 परियो होइन।
त्यसले गर्दाखेरि काँचो कचिलो भन्नु सजिलो हुन्छ।
सजिलो हुन्छ।
राजनीति
अब म यही अनुसारको गीत गाउँछु ल,
ल ल ल,
अब राजनीतिमा नजाउँ भने देउनीति आउँदैन अरे, देउनीतिमा नजाउँ भने राजनीति आउँदैन, राजनीति र देउनीति त जुदाउनु पर्यो।
आउँदैन, आउँदैन, पर्यो
अनि जुत्दा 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 जुत्ता गरे कसले जित्ने त देउनी र राजनीति एकै ठाउँ हुनु पर्यो।
हो।
तर रिसाउनु हुँदैन गीत गाउँदा चाहिँ।
यो के छ, हाम्रो भाषाले भन्छ हायाङमा के छ मुयाङमा होला, सुजनमा के छ बुजनमा। यो कुरा बुझ्नु एकदम गहिरो छ, एकदम गहिरो छ।
एकदम गहिरो छ होइन।
अब स्वर दिनु यहाँ
त्यसले गर्दाखेरि अब रिठेना र दमाई र काइँला र कामी त ढिसमिसे पार्नु आँटी हाल्यो त हामी त नहौँ, हामी काइँला र कामी पनि होइन, रिठेना र दमाई पनि होइन।
नहौँ, होइन। एउटा कथा सुनाउनु भएको होइन, तर यो कथाले चाहिँ जातीय कुरा गरेको चाहिँ बिल्कुल होइन,
कथाको व्यथा बिल्कुल होइन,
होइन,
होइन। एउटा कथा मात्रै भनेर चाहिँ हामीले बुझ्दिउँ होइन।
जातीय कथा मात्रै यो पुरानै कथा बुझ्यौँ।
यो चाहिँ
त्यस कारण जाति कुरा
यसो हाँसखेल
हामी सबै जातलाई सम्मान छ होइन।
नलैजाउँ, एउटै हो, सम्मान गरौँ। ठुलो र सानो हामीले बनाएको नि होइन, कसैले बनाएको नि होइन।
होइन, होइन,
अनि दमाई कामीले चित्त पनि नदुखाओ, किनभने पहिला दमाई कामीकोमा सरोवर हामी खाना खान्थ्यौँ, पानी खान्थ्यौँ, खानामा खान्थ्यौँ अरे।
नदुख सबै हामी
उसले चाहिँ हामीलाई चाहिँ त्यहाँ कमाउनु जानेहरूलाई चाहिँ दिएन अरे सक्नु। अब एउटा जान्छ जाँड पनि निकालेर खाने, चिया पनि खाने, भात पनि पकाएर खाइहाल्ने। अनि हेरे सुब्बा साहब भन्यो।
मार्छ त्यस्तो धेरै लामो।
अनि सुब्बा साहबले मलाई अब के गरौँ त, मेरो त केही पनि रहेन नि भन्यो अरे। छोरी पनि नरहने भयो, बुहारी पनि नरहने भयो, लिम्बूले त राख्दैन बाँकी है। अनि त्यसले गर्दा बिन्ती माग्यो अरे।
अब गीत गाउँ ल,
त्यसले गर्दाखेरि त्यस्तो हामी न देउनी त राजनीति बेगर देउनीति हुँदैन, देउनीति बेगर राजनीति हुँदैन।
नहो, हुँदैन, हुँदैन। सबै जातलाई सम्मान गर्दै अब एउटा गीत सुन्दै एउटा गीतको टुक्का
सब सम्मान गरौँ, ल ठुलो सानो
तर
नभनौँ
नभनौँ, सम्मान
नरिसाउँ ल,
ल,
गरेर जाउँ।
म अलिअलि यता पनि पर्छ उता पनि पर्छ होइन।
ए हुन्छ होइन।
त्यसले गर्दा सम्मान गरेर जाउँ है।
सबैलाई एउटा मनोरञ्जनको हिसाबले हजुर,
यही भन्नु मेरो अनुरोध है। यो कुनै देश परदेशमा कसैले हेर्दैछन् होला, सुन्दैछन् होला, देख्दैछन् होला, त्यसले गर्दा बाङ्गो टेढो नहोस्, हामी सम्मान गरेर जाने हो।
हजुर सुन्दैछ होला। हामी सबै जातलाई सम्मान गर्छौँ होइन। हामी नमस्कार सेवा छ।
सबैलाई नमस्कार सेवा छ भन्ने, हामी नछुटाउने, एक छत एक कहानी, यसरी मात्रै जाने हो।
एउटा कथा कहानी मात्रै बुझ्दिउँ त्यसरी मात्रै होइन। ल
त्यही भन्न
लु
दिदीको एउटा
चाहन्छु।
थाल्नु यहाँ,
टुक्का जाओस्
लु भन लु।
म थाल्छु। अनि घाँसै
ल।
ल घाँसै डालेको
डालेको, घाँसै डालेको भिडियो त गर्छौ नि राजा बामन चालेको,
राजा डालेको
ओइ होइ
बामन चालेको भिडियो त गर्छौ नि राजा बामन चालेको।
मन चालेको भिडियो त गर्छौ नि राजा मन चालेको
धान रोप्नु सारा, धान रोप्नु सारा गीतैमा गायौँ नि राजा नरिसाउ तर,
धान रोप्नु सारा
होइ होइ
नरिसाउ तर
नरिसाउ तर गीतैमा गायौँ नि राजा नरिसाउ तर।
त गायौँ नि राजा नरिसाउ तर
फुल फुलो मेथी, फुल फुलो मेथी, चेली र माइतीलाई भेट्यौँ है यति, भेट्यौँ है यति, चेली र माइतीलाई भेट्यौँ है यति।
फुल फुल मेथी भेट्यौँ है यति चेली र मैतिनीलाई भेट्यौँ है यति।
लु बोल बुढी अब एकछिन।
ल हस्, धन्यवाद।
अब भयो, त्यति नै हो।
ल गजब।
ओके ल।
आमाहरूले चाहिँ कथा पनि सुनाउनु भयो, गीत पनि गाउनुभयो होइन।
अनि बाँचिन्जेलसम्म त नाच्नु पर्छ रे, नाचेपछि हाँस्नु पर्छ रे, कथा पनि सुनाउनु पर्छ रे।
अब म यहाँनिर हजुर यहाँ हाम्रो काम गर्ने हाम्रो यहाँ सरहरू, ल गजबले काम हुँदैछ यहाँनिर।
अब एकछिन यतै लाजौँ न त।
ल हेर्नुहोस् है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम भइरहेको छ।
माइगडको।
ल हेर्नुहोस्, धमाधम धमाधम काम हुँदैछ। ल ल है, ओहो ल यहाँनिर दोकानको छेउमा यसरी चाहिँ काम भइरहेको छ। ल।
गजबले ठुल्ठुलो ढुङ्गा। यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है,